ल, के अरे आज तमुहरूको के अरे सबै मुप्री ल्हो सकिएर सप्री ल्हो अब आउँदैछ। गर्दाखेरि सबै हामी, म थाउजन्ड्स बुद्ध युकेको अध्यक्षको नाताले के अरे म सबै संसारभरि सरेर बस्नुभएको बुद्ध धर्मावलम्बी र अरू सबै धर्मावलम्बीहरूलाई चाहिँ हामी थाउजन्ड्स बुद्ध युकेले सबैको तर्फबाट म एकदम शुभकामना भन्न माग्छु। अब 2025 सालमा के अरे सबैलाई राम्रो फलोस् फुलोस्, सबैको उन्नति प्रगति होस् भन्ने शुभकामना दिन चाहन्छु। अनि हामी थाउजन्ड्स बुद्ध युकेको सानो परिवार सानो तरिकाले आज यहाँ मनाउन लागिरहेका छौँ। अनि हामीले उस गर्दाखेरि हाम्रो आफ्नो लागि मात्रै होइन, संसारको सबै प्राणीहरूलाई के अरे राम्रो होस्, सबैको पापहरू कटोस्, सबैको फलोस् फुलोस् भनेर नै हामीले शुभकामना के अरे पूजा गर्छौँ। अनि शुभकामना के अरे गर्छौँ। पूजा गर्दाखेरि त्यो सानो के अरे पूजामा भए पनि तिनजना गुरुहरू आउनुभएको छ हाम्रो के थाउजन्ड्स बुद्ध युकेको। फेरि वान्स अगेन एकदम तपाईँहरूलाई सबैलाई लोछारको शुभकामना। हामीले लोछार भनेर तमु लोछार मात्रै नभएर थाउजन्ड्स बुद्धले सबै के अरे धर्मावलम्बी, सबै के अरे बुद्ध धर्मावलम्बी सबै लिनेजको लागि अँगालेको हुनाले गर्दा सबै हामी सबैलाई अनि नन बुद्धिस्टहरूलाई पनि लोछारको अनि नयाँ वर्षको एकदम शुभकामना। Thank you so much.
दिदी, लोसारको शुभकामना हजुरलाई। हुन्छ दिदी। हस्।
तर हामी अब हाम्रोमा चाहिँ अब त्यो मनमा राखिरहने त्यो क्षमता त्यति नभएको कारणले गर्दा बिर्सिनु पनि सक्छ। त्यसलाई सम्झनाको लागि फेरि एकचोटि म तपाईँहरूलाई बताउन गइरहेको छु। यो पहिला चाहिँ अब यो ल्होसार चाहिँ अब ल्हो भनेको चाहिँ वर्ष, सार भनेको चाहिँ नयाँ है, नयाँ वर्ष। अब विशेष गरेर चाहिँ ल्होसार चाहिँ अब थुप्रो तोला ल्होसार, तमु ल्होसार, सोनाम ल्होसार, ग्याल्पो ल्होसार भनेर चाहिँ तपाईँ हामीले धेरै सुन्दै आएको भएको कारणले गर्दाखेरि अलिकति कन्फ्युजन छ। त्यही कारणले गर्दाखेरि ल्होसार चाहिँ कस्तो रहेछ भने अब यो ल्हो फेर्ने भनेको चाहिँ समयलाई चाहिँ अब ल्हो फेर्ने, विशेष गरेर यो तमु ल्होसारमा चाहिँ चराचुरुङ्गीहरूले पनि आफ्नो स्थान, वासस्थानबाट अर्को ठाउँमा जाने, त्यसै गरेर यही टाइममा चाहिँ अब नयाँ वर्ष पनि यही टाइममा आउने गर्दाखेरि यसको पनि ठुलो महत्त्व छ। अनि अब पछि ग्याल्पो ल्होसार आउने भन्ने कुरा चाहिँ कस्तो हो भने त्यो ग्याल्पो ल्होसारको चाहिँ क्यालेन्डरले गर्दाखेरि महत्त्व भएको, विशेष गरेर चाहिँ हाम्रो अब बुद्ध धर्मले चाहिँ अब आधार हुनु पऱ्यो नि त मान्नेको लागि। किन चाहिँ अब ल्होसार मान्छ भन्दाखेरि चाहिँ क्यालेन्डरमा आधार हुनु पऱ्यो, होइन? अब बच्चा जन्मेपछि चाहिँ हामी लामा गुरुहरूले चाहिँ अब क्यालेन्डरको अनुसारले चाहिँ यो वर्षको बच्चा चाहिँ यो हो रहेछ भनेर बताउनु पऱ्यो नि त। त्यही कारणले गर्दाखेरि पछि आउने ल्होसारको महत्त्व चाहिँ त्यो भएको हो। अहिलेको खासै ल्होसार चाहिँ अब क्यालेन्डर त्यो चाहिँ तिब्बतीनबाट निस्केको क्यालेन्डर, त्यसलाई चाहिँ विशेष गरेर फेरि ग्याल्पो ल्होसारलाई अलिक पछि धकेल्नुको कारण पनि के हो रहेछ भने त्यो चाहिँ अब भगवान् बुद्धको, बुद्ध धर्म धेरै मान्ने भएको कारणले गर्दा कि भगवान् बुद्धको एउटा तिथिलाई पारेर मनाऔँ भन्ने हो रहेछ खासै। त्यो टाइममा चाहिँ छुटुल दुचेन पर्छ कि, छुटुल दुचेन भगवान् बुद्धको ऋद्धि शक्ति देखाएको दिवस पर्ने भएको कारणले गर्दाखेरि त्यो दिन पारेर चाहिँ अब ग्याल्पो ल्होसार मनाउने गर्दाखेरि अहिलेको पनि हाम्रो ल्होसार चाहिँ अब ल्हो वर्ष मात्रै फेर्ने अथवा एउटा ठाउँदेखि अर्को ठाउँमा चराचुरुङ्गीहरू जाने यस्तो आधारलाई हेर्ने हो भने यो पनि एउटा ल्होसार एकदम मनाउनु पर्ने नै हाम्रो देखेको छ है। ग्रन्थतिर पनि त्यस्तो उल्लेख गरेको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो थाउजन्ड बुद्धले चाहिँ अब विशेष गरेर चाहिँ अब सबैभन्दा पहिला आउने चाहिँ ल्होसार चाहिँ अब तमु ल्होसार भएको कारणले गर्दाखेरि अलिकति यो अब यो अलिकति झमेला हुन्छ, हामीलाई बनाउनेलाई पनि अलिकति हुन्छ, पूजा गर्ने तपाईँ आमाहरूलाई पनि आउनु समस्या हुन्छ है। तर पनि हामी अब यो थाउजन्ड बुद्धले चाहिँ अब सबैको लागि यो चाहिँ एउटा गर, हाम्रो यो वर्षसम्म राम्रो भयो, अब अर्को वर्ष पनि यस्तै होस् भन्ने चाहिँ अब मनमा सोच विचार राखेर गर्ने एउटा पूजा जस्तो हो कि यो चाहिँ। अब यो पूजा चाहिँ यसको पृष्ठभूमि चाहिँ अब तपाईँले एकदम कथा चाहिँ लामो छ, तर पनि म एकदम संक्षिप्तमा बुझ्ने तरिकाले बताउँछु। यो चाहिँ भगवान् बुद्धको, अब यहाँ हामीले थाङ्गा राखेको छ, किन आज गुरु रिम्पोछे राखेन, किन हामीले अवलोकितेश्वर राखेन, बुद्ध मात्रै राख्यो भन्दाखेरि यो पूजा चाहिँ भगवान् बुद्धको समयदेखि आएको भनेर यसरी जनाउँछ प्रतीकको रूपमा है। यो चाहिँ अब भगवान् बुद्धको समयमा चाहिँ उहाँको चेलालाई चाहिँ एकदमै बिराम भएको, नराम्रो बिराम भएको कारणले गर्दा भगवान् बुद्धको सामु जाँदाखेरि चाहिँ भगवान् बुद्धले चाहिँ उहाँको दाहिने हातमा यसो गरेर चाहिँ यहाँ दाहिने हात लेखेको छ है, तपाईँले फेरि देख्नुभएको छैन होला। यहाँ दाहिने हातमा यो दुसी भन्छ, चारवटा मारहरू अगाडि राखेको छ। यसरी चाहिँ उहाँको अब त्यो समयमा चाहिँ यसरी अहिले जस्तो हामीले यस्तो बनाउनु थिएन, तर भगवान् बुद्धको चाहिँ अब शक्ति सिद्धि भएको कारणले गर्दाखेरि यसो गरेर सम्झिँदाखेरि चाहिँ उहाँको हातमा यो सबै कुरा चाहिँ यो चिजबिजहरू चाहिँ अब उहाँले चाहिँ यहाँनिर राख्नु भएर चाहिँ शक्ति सिद्धिले राख्नु भएर चाहिँ त्यहाँदेखि त्यो बिराम चाहिँ उहाँले चाहिँ जाति बनाउनु भएको हो भनेर चाहिँ त्यस्तो ग्रन्थमा उल्लेख छ। त्यहाँदेखि चाहिँ सुरु हुँदै हुँदै आएको। त्यसै गरेर चाहिँ अब नेपालमा पनि लिच्छवी कालको राजाहरूले पनि यो कुरा चाहिँ अब बुद्धगयाबाट चाहिँ नेपालमा लामाहरूलाई निमन्त्रणा गरेर चाहिँ अब यो पृथ्वीनारायण शाहहरू जन्मेको भन्ने कथाहरू छ है। यो ग्याप्सी पूजाहरू त्यतिखेर चाहिँ अब छोराछोरीहरू उहाँको चाहिँ छोरी छोरी जन्मेको अथवा त्यस्तो छोराछोरी नजन्मेको कारणले गर्दाखेरि अब राजालाई चाहिँ एउटा वंश दान्नुको लागि छोरै चाहिने, राजै चाहिने भएको कारणले गर्दा केही गर्दा पनि नहुँदाखेरि अन्तमा गएर चाहिँ लामा गुरु भुटानबाट चाहिँ ठुलो लामा गुरुलाई निमन्त्रणा गरेर नेपालमा ल्याएर चाहिँ यो पूजा गरेपछि चाहिँ त्यहाँदेखि पृथ्वीनारायण शाह जन्मेको भन्ने कथा पनि छ है। त्यही कारणले गर्दाखेरि यो चाहिँ पहिलादेखि यसरी आएको हो। अनि त्यही कारणले गर्दा यसमा चाहिँ अब विशेष गरेर के हुन्छ भन्दाखेरि ग्याप्सी भनेको चाहिँ, ग्या भनेको चाहिँ 100, सी भनेको चाहिँ चारवटा हो। अनि यसमा दुईवटा पुरुष र स्त्री, बिचमा चाहिँ पुरुष र स्त्री बनाउँछ। पुरुषले चाहिँ पुरुषलाई प्रतिनिधित्व गर्छ, स्त्रीले चाहिँ स्त्री जातिलाई प्रतिनिधित्व गर्छ। जस्तो भन्नुको अर्थ के हो भन्दाखेरि स्त्रीको प्रतिनिधित्व, स्त्रीलाई जति पनि दुख बिराम छ, नराम्रो ग्रहहरू छ, त्यो सबै चाहिँ उहाँलाई प्रतिनिधित्व गरेर उहाँले लिएर जाने भन्ने विश्वास हो। अनि पुरुषको चाहिँ पुरुषको जति नराम्रो ग्रह दशा छ होइन, त्यो आउने ग्रहहरू अब आउने नयाँ वर्षमा त्यस्तो दुख बिरामहरू हुने, अन्य अब अकालमा मृत्यु हुने आदि इत्यादिहरू चाहिँ आउने छ भने त्यसमा जाओस् भनेर चाहिँ हामीले चाहिँ अब विश्वास गर्ने हो। त्यसमा चाहिँ त्यो दुईवटा राख्नुको अर्थ चाहिँ त्यो हो। त्यसपछि चाहिँ अब मुख्य चाहिँ अब ग्याप्सीको अर्थ चाहिँ यहाँ तल मुनि आउँछ है फेरि है। यहाँ तल हात हुन्छ भगवान् बुद्धको, अघि हात मैले बताएँ तपाईँलाई, दाहिने हात हो। त्यसमा चाहिँ अब यो चाहिँ अब पहिला चाहिँ यहाँनिर छाचा यसमा लेखेको छ। विशेष गरेर चाहिँ अब यो छाचा स्तूपा चाहिँ 100वटा हुनुपर्छ। स्तूपा मात्रै 100वटा, त्यो सानो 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 स्तूपा हुन्छ। यो चाहिँ मैले अब अस्ति 1-2 महिना अगाडि नै फुर्सद हुँदाखेरि बनाइराखेको, नत्र आजको भोलि बनाउनु मिल्दैन। यो कालो माटो अनलाइन मगाएर झमेला छ कि बनाउनु पनि, त्यो त्यसरी बनाउने हो। त्यसपछि दोस्रो चाहिँ यो यता तोर्मा हुन्छ, तोर्मा स्याल्चे 100वटा हुनुपर्छ। त्यसपछि चाहिँ छुमिन, छुमिन भनेको दीप बत्ती 100वटा। अनि त्यसपछि यतापट्टि तोर्मा पनि यता यो ङर्लु भन्छ, यो चाहिँ ङर्लु भनेको चाहिँ लु हुन्छ। लु चाहिँ अब सानो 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 लु हुन्छ, त्यसमा चाहिँ पुरुष महिला पुरुष महिला दुईवटा हुन्छ। यो चाहिँ अब बनाउनु अलिकति समय छैन भने चाहिँ एकैचोटिमा दुईवटा दुईवटा छाप्न मिल्ने हुन्छ, एउटामा दुईवटा दुईवटा हुन्छ त्यहाँनिर है। अहिले भरे उँधो फर्काउने टाइममा तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले भित्रपट्टि फर्काएको भएर देख्नु भएको छैन। हो, यसरी चाहिँ अब ङर्लु ग्या, छुमिङ ग्या, त्यसै गरेर चाहिँ यो तोर्मा ग्या, त्यसपछि भित्र गरेर चाहिँ छाचा ग्या गरेर चाहिँ यो आजको सम्पूर्ण पूजाको चाहिँ 100 100 100 100 गरेर 400 हुन्छ यसको चाहिँ है। अनि ग्यासी भनेर चाहिँ ग्या ग्या सी भएको कारणले गर्दा कि 100 100 चारवटा भएको कारणले गर्दाखेरि यसको नाम चाहिँ ग्यासी हुनु गएको। यसरी चाहिँ यो पूजाहरू गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर छोटकरी रूपमा यो पुस्तकमै लेखेको चाहिँ त्यही बताउन चाहन्छु है। ग्याप्सी छुचे सोनाम त हेसेकी छोदो। अब यो हामीले यो पूजा गर्दाखेरि चाहिँ सोनाम र हेसे भन्छ, ज्ञान र पुण्य आर्जन गर्छ भन्छ। ज्ञान भनेको भगवान् बुद्धमा बुद्ध प्राप्त गर्ने ज्ञान, त्यसै गरेर पुण्य भनेको चाहिँ हामीले गर्ने अब पुण्य पानी चढाउने भयो, धुप चढाउने भयो, छोप चढाउने भयो, पुण्यहरू सञ्चय गर्ने। तपाईँ हामीमा पुण्य भयो भने तपाईँ हामीमा रोग बिरामहरू नलाग्ने, अनि दुख बिरामहरू नहुने, अनि सोचेको मनले आँटेको कुराहरू पुग्ने, यो पुण्य नभएपछि नपुग्ने, त्यो छ भगवान् बुद्धको विश्वास चाहिँ। त्यही कारणले गर्दाखेरि हेसेको छोक र सोनामको छोक यो दुईवटा चाहिँ ज्ञान सम्भार र पुण्य सम्भार दुईवटा चाहिँ सञ्चय हुन्छ भन्छ यो पहिलो कुरामा चाहिँ। यो चाहिँ एकदम संक्षेपमा है। अनि यो हामीले चाहिँ अब छाचा, बिचमा छाचा 100वटा चाहिँ चढाएकोले चाहिँ के हुन्छ, यो सबै दान हो है। फेरि यसरी बुझ्नुपर्छ हामीले। हामीले चाहिँ यो चाहिँ खासै यो सबै यो दानै दिएर पठाउनुपर्छ। यो चाहिँ भराइ हामीले एउटा एउटा त्यो गोरिममा चाहिँ स्टेप बाई स्टेप अगाडि यो राख्नुपर्छ, पछाडि यो राख्नुपर्छ भनेर यो पुस्तकमै लेखेको हुन्छ। त्यसरी पठाउँदाखेरि चाहिँ त्यसरी पठाउनु पर्ने हुन्छ। यो चाहिँ उहाँहरूलाई चाहिँ सबै दान दिएर पठाएको है। अब उहाँहरूलाई यो दान दिएको बापत चाहिँ उहाँले चाहिँ हामीले चाहिँ दुख बिराम नगराउने भन्ने विश्वास छ। त्यो छिनलप कि अब छाचा ग्या तपि छिनलप कि सेमचेन थाम्चे। अब हामीले 100वटा छाचा बनाएर चाहिँ यसरी बनाएर चाहिँ यसरी चढाउनेको फाइदा चाहिँ सेमचेन थाम्चे भन्दाखेरि अब एकजनाले मैले बनाएँ मलाई मात्रै हुने भन्ने होइन, सम्पूर्ण प्राणी सेमचेन थाम्चे भन्छ, तपाईँ लगायत सम्पूर्ण प्राणीहरूलाई चाहिँ गेवा चुला 10 कुशल कर्ममा चाहिँ डोर्‍याउने पुण्य सञ्चय हुन्छ भन्छ। त्यस्तो एकदम महत्त्वपूर्ण कुराहरू छ है। गेवा चु मिगेवा चु पङ्वार चाहिँ मिगेवा चु 10 अकुशल कर्महरू चाहिँ त्यहाँदेखि चाहिँ अब हटेर जाने त्यस्तो हुन्छ भन्छ। मर्मे ग्या फुल्वे सोनम कि सेमचेन थाम्चे मारिक पि मुम्बा सल्ने हेसे धोन तोपर ग्योर चिक भन्छ। अब त्यसपछि दोस्रोमा आयो छुमिन। छुमिनहरू, अब छुमिनहरू हामीले चाहिँ चढायो भने चाहिँ यसमा चाहिँ अर्थ चाहिँ दुईवटा बुझ्छ। नर्मली हामीले अब मान्छे मर्दा पनि बत्ती चढाउँछ नि, अब त्यसै गरेर गुम्बामा, त्यसै गरेर मन्दिरतिर गएर पनि बत्ती चढाउँछ। बत्ती त चढाउँछ, तर बत्तीको अर्थ हामीले बुझेको हुँदैन। यसमा एकदम बत्तीको अर्थ राम्रो बताएको छ। मर्मे ग्या फुल्वे सोनाम कि सेमचेन थाम्चे मारिकपा भन्छ। हामीले अज्ञानताको कारणले देख्दैन, घरभित्र एकदमै बत्ती छैन भने, अँध्यारो भयो भने देख्दैन। यो चाहिँ बत्ती चाहिँ प्रतीक मात्रै हो क्या। यो बत्ती भनेको प्रतीक भने हामी तपाईँ हाम्रोमा चाहिँ यो बत्ती चढाएको पुण्यले चाहिँ हाम्रोमा चाहिँ के हुनु पर्यो?
हेसेकी दुन तोपरेको चाहिँ ज्ञान सागर चाहिँ हुनु पऱ्यो क्या। ज्ञान, पुण्य सागर र ज्ञान सागर भन्छ। ज्ञान चाहिँ हुनु पऱ्यो। ज्ञान सागर, हामीलाई ज्ञान भयो भने चाहिँ त्यो चाहिँ अब जे कुरा पनि जान्ने भयो, बुझ्ने भयो होइन। हामीमा ज्ञान भएन भने चाहिँ नबुझ्ने भयो, अज्ञान भयो नि, अज्ञान भएपछि केही नजान्ने भयो। त्यही कारणले गर्दाखेरि एउटा बत्ती भनेको चाहिँ बत्ती चढाउँदाखेरि चाहिँ हामीले चाहिँ एउटा अँध्यारो कोठामा चाहिँ बत्ती बाल्यो भने उज्यालो भएपछि कि सानो सानो अब स्याउदेखि लिएर सबै कुरा देख्नु सक्ने बत्तीको कारणले देख्नुभयो। त्यो बत्तीको जस्तै भनेको चाहिँ उदाहरण है, फेरि बत्ती नै सम्झिनु हुँदैन। त्यस्तै चाहिँ हामीमा चाहिँ दिमागमा चाहिँ अब मान्छे पढ्नु किन पर्छ? विद्वान भएपछि पढेपछि उसलाई सजिलो हुन्छ नि, जे कुरा यस्तो रहेछ उस्तो रहेछ। नपढ्दाखेरि चाहिँ अब कति गाह्रो हुन्छ हामीले होइन। एउटा अब टिकट काट्नै गाह्रो हुन्छ, काममा एप्लाई गर्नै गाह्रो हुन्छ, हरेक कुरा गाह्रो हुन्छ। त्यो के ज्ञान नभएर हो त्यो चाहिँ, त्यो साधारण हो त्यो। हुन त बुद्ध धर्मको ज्ञान चाहिँ होइन, त्यो चाहिँ सामान्य ज्ञान हो। त्यो चाहिँ फेरि सामान्य ज्ञान नभएको कारणले गर्दाखेरि त्यो भएको हो। त्यो ज्ञान भनेको चाहिँ अब आफ्नो मनमा त्यो बत्ती चढाएर जसरी कोठा उज्यालो हुन्छ, त्यसै गरेर चाहिँ तपाईँ हाम्रो दिमागमा पनि त्यस्तो ज्ञानको ज्योति चाहिँ प्रकट भएर चाहिँ हरेक कुरा जान्न बुझ्न चाहिँ सजिलो होस् भन्ने चाहिँ अब बत्ती चढाउनुको मुख्य अर्थ चाहिँ यो हो। तोर्मा ग्या फुल्बे सोनाम कि सेमजेन थाम्चे मुगे कलवा तन्दामरे ग्योसे। तोर्मा ग्या फुल्बे भन्छ, तोर्मा उहीँ अगाडि सानो सानो तोर्माहरू हुन्छ, त्यो 100वटा हामीले चाहिँ चढायो भने अथवा हामीले चाहिँ त्यो चाहिँ अब दान गर्यो भने चाहिँ के हुन्छ भने चाहिँ मुगे भनेको चाहिँ खानु नपाउने। अब हामी त राम्रै ठाउँमा छ, बेलायत जस्तो ठाउँमा छ, हामीले खानु लाउनुको त समस्या छैन, तर खानु लाउनै नभएको ठाउँ पनि छ नि त यो संसारमा। हो, त्यस्तो ठाउँ जस्तो ठाउँमा चाहिँ हामी चाहिँ जन्म जुनी पनि हुँदैन भन्दैछ है। अनि खानु लाउनेको चाहिँ कमी हुँदैन भन्छ। हामीले यो चढाएको पुण्यले गर्दाखेरि हामीमा त्यो आर्जन हुन्छ भन्छ। अब हामीले पनि पहिला जुनीमा यस्तो गरेकै कारणले त अहिले हामीले यस्तो भएको होला होइन, त्यसरी विश्वास गर्नु पऱ्यो क्या। पहिला अब पहिला के भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिलेको शरीरलाई हेरेर चाहिँ बुझ्नु भन्छ कि भगवान् बुद्धले। पहिला हामी के थियो भन्दाखेरि चाहिँ अहिले बुझ्नु भन्छ। अनि पछि हामी के हुन्छ भनेको चाहिँ अहिले तपाईँले गरेको कर्मबाट चाहिँ तपाईँले पछि के हुन्छ भने त्यहाँबाट बुझ्नु भनेको छ क्या। त्यही कारण यसरी बुझ्नुपर्छ हामीले है। ङर्लु ग्या फुल्बे सोनाम कि सेमजेन। अब यो हामीले ङर्लु भन्छ, यतापट्टि यो मान्छेको नक्सा छापेको छ, त्यो 100वटा छ, दुईवटा दुईवटा गरेर 100वटा बनाएको छ, 50वटा छ जम्मा, त्यसमा दुईवटा दुईवटा भएकोले 100वटा गरिन्छ। यो 100वटा चढाएकोले चाहिँ अब सो पुण्यले चाहिँ थम्चे गे गे नेपाल अब जति पनि बाधा व्यवधान छ, लोकाक भन्छ हामीले होइन। अब योपालि विशेष गरेर चाहिँ अब यो सर्प वर्ग भयो, कुकुर वर्ग भयो होइन, उहाँहरूको लागि चाहिँ नराम्रो छ यो वर्ष। अब सर्प वर्ग, गाई वर्ग, चरा वर्ग, अब यो वर्ग चाहिँ लोकाको है। यो वर्ष चाहिँ अब हुन त यो मैले अब तपाईँहरूलाई बताउनुको कारण चाहिँ फेरि यो तपाईँहरूलाई त्यो एकदम सचेतको लागि, किन भन्दाखेरि आफूमा यस्तो यस्तो छ भने चाहिँ अलिक सचेत हुन्छ नि त। अब जाँड खान्छ भने जाँड अलिक कम्ती खाने, रक्सी खान्छ भने रक्सी अलिक कम्ती खाने, अनि त्यतिकै घुमेर हिँड्छ भने अलिक कम्ती घुम्ने, हरेक कुरामा अब व्यापार बिजनेस गर्छ भने लोहरू छ भने अलिकति सम्झेर ठिकै तरिकाले गर्ने, अब यो लो राम्रो नभएको भए चाहिँ राम्रो हुँदैन भन्ने खालको सम्झिने, यो सचेतको लागि तपाईँलाई मैले बताउँदैछु। यो वर्ष चाहिँ अब सर्पवर्ग विशेष गरेर चाहिँ अब लोका सर्पवर्ग हो। त्यसै गरेर थुन्सुम भन्छ, त्रिकोणीय ग्रह भन्छ। त्रिकोणीय ग्रह भनेको सर्पवर्ग, गाई वर्ग, चरा वर्गलाई पनि यो पनि त्यही वर्गमा पर्छ। दुन्सुर भन्छ, दुन्सुर भनेको चाहिँ सप्तकोणी ग्रह भन्छ, 7.5को ग्रह पनि भन्छ। अनि पछि सुँगुर वर्ष, अब गुरुङहरू अरूले चाहिँ मृग वर्ग भन्छ। मृग वर्गहरूलाई चाहिँ अलिकति नराम्रो छ यो वर्ष है। अनि सिसे भन्छ, चतुर्घात ग्रह, त्यो पनि कस्तो भने बाघ वर्ग र बाँदर वर्गलाई चाहिँ यो बाघ वर्ग, बाँदर वर्ग, सुँगुर वर्ग, सर्प वर्ग, गाई वर्ग, चरा वर्ग, यतिलाई चाहिँ नराम्रो वर्ग चलेको भएको कारणले गर्दाखेरि यो वर्ग जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब हामीले यहाँ पूजा पनि आज एकदमै राम्रो गरेको छ। यो थाउजन्ड बुद्ध लगायत सम्पूर्णको लागि नै राम्रो होस् भनेर गरेको हो यो चाहिँ पूजा चाहिँ। अनि अब घेप्सी पूजा चाहिँ विशेष गरेर यहाँ गर्नुको अर्थ पनि के हो भने घरमा गएर समस्या हुन्छ क्या तपाईँहरूलाई। अब यति बनाउनु पऱ्यो, खास यो पूजा गर्दा चारजना लामा हुनुपर्छ क्या। अब यहाँ छैन हामीले होइन, धन्न हामीले अब तिनजना चाहिँ भेला भएको छ, चारजना लामा हुनुपर्छ। यो यति अब गरेर चाहिँ घरमा गर्नु समस्या हुन्छ। गर्दाखेरि हामीले सबै सामूहिक रूपमा गरेको पुण्य चाहिँ, पुण्य पनि धेरै हुने, फेरि सबैले मिलेर गरेको पुण्य चाहिँ अलिक बलवान हुने है, राम्रो हुने भएको कारणले गर्दाखेरि यसरी एक ठाउँ गरेको हो। सालैपछि गर्छ, पहिलो साल पनि गरेको थियो हामीले। अनि सगुनी वर्ग भन्छ, एकदम राम्रो वर्ग। यसपालि चाहिँ राम्रो वर्ग चाहिँ अब खरायो वर्ग र भेडा वर्ग, जस्तै घरहरू सर्नु पऱ्यो भने कसैले अगाडि बढाउँछु भन्ने एउटा हुन्छ नि विश्वास होइन। अब हुनु त अब यो हाम्रो पहिलादेखि गर्दै आएको विश्वास भएको हो खासै अब होइन, हेराउनेले हेराउँछ, नहेराउनेले हेराउँदैन, तर सधैँ हेराइबस्नेले चाहिँ अब चासो हुन्छ होइन। त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई बताएको सगुनी वर्ग भने खरायो वर्गहरूले चाहिँ अब बच्चालाई, नयाँ बच्चालाई खाना दिनु छ भने अब खरायो वर्गहरूले दियो भने राम्रो हुन्छ। अनि त्यसै गरेर भेडा वर्गले अब जस्तै घरमा अघि सार्ने त्यस्तो नयाँ घरमा अघि प्रवेश गर्ने हो भने चाहिँ अब घरमा आफ्नो मान्छेहरू भेडावर्गको छ भने भेडावर्ग अघि लाएर चाहिँ गर्नुभयो भने चाहिँ सगुनी भनेको चाहिँ सगुन हुन्छ, तेन्डेल भन्छ हाम्रो चाहिँ अब लामा भाषामा चाहिँ तेन्डेल भनेको चाहिँ सगुन, सगुन भनेको चाहिँ राम्रो, त्यो गऱ्यो भने चाहिँ अब एकदमै राम्रो भएर जाने, फलिफाप भएर जाने, त्यही कारणले त्यसरी गर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि जति पनि यो घरलु मान्छेहरू त्यसरी चढाएको पुण्यले चाहिँ के हुन्छ भने आफूमा यो गरा शान्ति, अब जस्तै अघि कुकुर वर्ग, मुसा, कुकुर वर्ग, चरा वर्गहरू, मृग वर्ग, बाँदर वर्ग आदि, बाघ वर्ग आदिहरूलाई चाहिँ नराम्रो गरा लागेको सम्पूर्णको गराहरू पनि शान्ति भएर जाने त्यस्तो हुन्छ भन्छ यो मान्छेको नक्सा चढाएर, किन उनीहरूलाई प्रतिनिधित्व गरेर पठाउने हो हामीले है। त्यही कारण त्यसरी बुझ्नुपर्छ। दोदेसम्म दुबे चिलाप दिए, सिमसेन थाम्चे तौदो छुकी। अनि हामीले अब दोदे भन्छ, हामीले यो भित्र चाहिँ अब सेङ्गिङ दोक्पा भन्छ, सेरप निम्बो भन्छ है, सेरप निम्बो दिके दगी थोपा तुचिन भनेर हामीले सेङ्गिङ दोक्पा पढ्छ। यो पढेको पुण्यले चाहिँ भगवान् बुद्धको यो पाठ हो। यो पाठ पढेकोले चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ धर्ममा प्रवेश गराउने चाहिँ पुण्यहरू प्राप्त हुन्छ भन्छ। थाम्चे छुकी खोर्लो कोर्बर ग्युर्ची ग्याप्सी फुलबी गिबे चवा दिदा ग्युजुर हिन्दा खोर्ना जेबा लेन्छक पुलेन थाम्चे जोङर ग्युजुर। अब ग्याप्सी भनेको चाहिँ यो 100 100 गरेर चारवटा सम्पूर्ण अघि चाहिँ एउटा एउटा गरेर अब बत्ती चढायो भने यस्तो हुन्छ, यो स्तूप चढायो भने यस्तो हुन्छ भनेर बतायो। अब चाहिँ सम्पूर्ण एकचोटि चढायो भने चाहिँ फेरि के हुन्छ भनेर चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ लेन्चाक फुलेन भन्छ। तपाईँ हामी बिराम हुने यताउता भने चाहिँ ऋण लागेर रहेछ क्या। ऋण भनेको पैसाको ऋण होइन क्या, पहिलो जन्ममा पैसाको पनि हुनसक्छ, जेको पनि हुनसक्छ। अनि कामहरू अनि नबनिने, अनि यो जन्ममा अलिकति अब आफूले अनुकूल नहुने भनेको चाहिँ पहिलो जन्ममा हामीले ऋण बोकेको कारणले गर्दाखेरि, ऋण नतिरेको कारणले गर्दाखेरि त्यो ऋण चाहिँ यो साल पूर्ति गर्ने हो। लेन्चाक भन्छ। लेन्चाक भनेको चाहिँ फेरि यो वर्ष पनि त्यो भएको, त्यही गरेर विश्वास छ नि त, मान्छेहरू मरेर जाँदा कसैले ऋणहरू, ऋणपानहरू राख्नु हुँदैन, सबै तिर्नुपर्छ भन्ने बुढापाकाहरूको एउटा कहानी त्यो बताउँछ नि त उनीहरूले। किन भन्दाखेरि त्यो हो, मरेर गएपछि अर्को जन्ममा चाहिँ उसले चाहिँ अब कुनै न कुनै ठाउँमा जसरी नै उसले चाहिँ त्यो चाहिँ अब बिराम भएर हुन्छ कि, दुख बिराम भएर हुन्छ कि, रोगी भएर हुन्छ कि, पैसाको अपुग भएर हुन्छ कि, खानु लाउनु कम्ती भएर हुन्छ कि, त्यो चाहिँ भोग्नुपर्ने। त्यही कारणले गर्दाखेरि त्यो कुराहरू सबै कुराहरू पनि यो आजको पूजा, ग्याप्सी पूजा गरेको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू पनि सबै हटेर जान्छ भन्छ। छोङी जोग्ने लामे छ्याउँछु कि कोफाङ रिम्पोछे थोपर। छोङी भनेको चाहिँ अब अघि पुण्य ज्ञान सम्भार र पुण्य सम्भार दुईटा सञ्चय भएर चाहिँ हामी चाहिँ अब बुद्धहुड अथवा बुद्धको स्थानमा हाम्रो जन्म जुनी प्राप्त हुन्छ भन्छ। अब यो गर्नुको कारण, विशेष गरेर यो गर्नुको, पूजा गर्नुको कारण चाहिँ यो हो है, यसरी बुझ्नुपर्छ हामीले। किन भन्दाखेरि अब सचेत, पहिले हामीले सचेत भयो भने, पहिले हामीले चाहिँ छेकबार गऱ्यो भने बाढी पहिरोहरू आयो भने चाहिँ सजिलो हुन्छ नि त। बाढी पहिरो आइसकेपछि छेकबार गरेर अर्थ हुँदैन। त्यसै कारणले गर्दाखेरि अब मान्छे बिराम भएर, दुख बिराम भएर, अकाल भएर मृत्यु हुन्छ। मृत्यु भइसकेपछि रुएर कराएर हुने केही छैन, फर्किँदैन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ पहिला नै अलिकति सचेत भएर अब पूजै गर्नुपर्छ भन्ने कुरा केही पनि होइन। तपाईँहरूले आफैले पनि आफ्नो घर नराम्रो छ भने आफैले मणि जप गरेर ग्रह शान्ति गर्नु सक्नुहुन्छ। तपाईँले आफैले चाहिँ अब मेडिटेसन गरेर चाहिँ ग्रह शान्ति गर्नु सक्नुहुन्छ। तपाईँले अब पढ्नु आउँछ भने डोल्मा पढ्नुहोस्, तारा देवीको मन्त्र पढ्नुहोस्। त्यसै गरेर चाहिँ थुप्रो पाठहरू छ, वज्रगुरु पढ्नुहोस्। त्यसै गर्दाखेरि अलिअलि बिहान बेलुका धेरै नपढ्ने, 108 108 गरेर पढ्नुभयो भने त्यसले चाहिँ तपाईँहरूको आफ्नै घर आफैले पुण्य गरेको चाहिँ ठुलो पुण्य हुन्छ, अरूले गरिदिएको भन्दा पनि। त्यही कारणले गर्दाखेरि आफैले गर्नु सक्यो भने अझ राम्रो हुन्छ। आफूले जान्दैन भने चाहिँ त्यहाँदेखि गुरुहरू बोलाएर गर्ने हो त्यहाँदेखि चाहिँ है, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यसो गर्ने कारणले गर्दाखेरि चाहिँ अब यो विशेष गरेर थाउजन्ड बुद्धले चाहिँ आजको दिनमा, ल्होसारको दिनमा गरेको यो पूजा चाहिँ त्यो हो। अनि हामीले अब सबै ग्रह दशा फालिसकेपछि प्यामिन आयु चाहियो होइन, त्यो अर्को वर्ष त लङ लाइफ भनेको छेडुप भन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ यहाँनिर अघि सुरुमा गरेको छ आयुको पूजा, छेडुप भनेको चाहिँ त्यहाँदेखि यहाँनिर चाहिँ काया वाका चिताको चाहिँ अभिषेक चाहिँ पहिला अब यहाँ हामीले भगवान् बुद्ध, धर्म, सङ्घलाई चाहिँ हामी साक्षी राखेर आफ्नो मूल गुरुलाई चाहिँ साक्षी राखेर पहिला आफूले लिने हो, त्यहाँदेखि तपाईँहरूलाई चाहिँ अलिअलि गरेर चाहिँ प्रसादको रूपमा प्रदान गर्ने हो है। त्यो ठुलो वाङ दिएको त्यस्तो केही पनि होइन। यो चाहिँ कस्तो हो भने भगवान् बुद्ध साक्षी राखेर चाहिँ हामीले लिने हो। हामीले लिएपछि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो प्रसादको रूपमा तपाईँहरूलाई यो चाहिँ प्रदान गर्ने हो। यसो गरेर चाहिँ आजको पूजा चाहिँ समाप्त हुन्छ। धन्यवाद।